नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। लोकसेवाको विज्ञापन र गुठी विधेयकलाई लिएर सत्तारुढ सांसदहरु नै विभाजित। विज्ञापन रद्द गर्न दिएको निर्देशनमाथि पुनर्विचार नहुने राज्य व्यवस्था समितिको अडान। विद्यार्थीलाई डिप्लोमा र भाषा अध्ययनका लागि विदेश जान रोक, नो अब्जेक्सन लेटर दिन बन्द, पढ्न पाउने नैसर्गिक अधिकारै हनन भएको गुनासो। नयाँ उद्योग खोल्दाको झन्झट हटाउन ल्याइएको एकल विन्दु सेवा केन्द्र आफै समस्यामा, कर्मचारी अभाव र अधिकार मुख्य कारण। हङकङमा विवादास्पद सुपुर्दगी विधेयक विरुद्धको प्रदर्शन हिंसात्मक, विदेशी शक्तिको हात रहेको चीनको आरोप। र विश्वकप क्रिकेटमा अहिले अष्ट्रेलिया र पाकिस्तानको स्पर्धा, पाकिस्तानलाई जितका लागि 308 रन आवश्यक।
विवादास्पद बनेको लोकसेवा आयोगको कर्मचारी भर्ना र गुठी विधेयकबारे सत्तारूढ दल नेकपाकै सांसदहरू विभाजित भएका छन्। दुई धार सतहमै देखिएको नेकपामा पूर्व एमाले र माओवादी केन्द्र पक्षधर सांसदहरू सरकारद्वारा अघि बढाइएका आयोगको विज्ञापन र गुठी विधेयक जस्तो नीतिगत विषयमा समेत फरक कित्तामा उभिएका छन्।
सरकारकै सिफारिसमा लोकसेवा आयोगले जेठ 15 गते खुलाएको स्थानीय तहका कर्मचारी भर्ना सम्बन्धी विज्ञापनबारे सत्तारूढ दलकै सांसदहरूबीच मत बाझेको छ। राज्य व्यवस्था समितिका सभापति शशि श्रेष्ठले भर्ना रद्द गर्न निर्देशन दिएसँगै पूर्व माओवादी धारका सांसदहरू संसद बैठकमै त्यसको बचाउमा लागेका छन्। संघीयताको मर्म अनुसार विज्ञापनमा समानुपातिक समावेशी नभएको भन्दै रद्द गर्नुपर्ने उनीहरूको माग छ, जबकि पूर्व एमाले धारका सांसद लोकसेवा आयोगको पक्षमा छन्। त्यसैले संसदमा मौन देखिन्छन्। यसले के देखाउँछ भने नेतृत्व तहमै देखिएको फरक धारको असर पार्टी सरकार हुँदै सदनसम्मै पुगेको छ।
सचिवालयमा छलफल गरेर मोटामोटी धारणा बनाउने, त्यसपछि कमसेकम स्थायी समितिको बैठक बोलाउने, त्यहाँ एकरूपता कायम गर्ने, अनि त्यसपछि दलको बैठक बोलाउने, सम्बन्धित समितिका सांसदहरू राखेर चाहिँ यो हो ओरिएन्टेसन भन्ने र दुवैका बीचमा एउटा सही बाटो त छ, एउटा सही निष्कर्ष त छ। अहिले भन्नुहुन्छ भने युवाहरूको माग सुन्दा पनि यही ठिक जस्तो लाग्छ, हैन? उतातिर आदिवासी जनजातिहरूको समावेशीको माग पनि झन् ठिक जस्तो लाग्छ।
त्यसो त एमाले खेमाका मन्त्री नै आयोगले अघि बढाएको विषय भन्दै राज्य व्यवस्था समितिमाथि नै प्रश्न उठाएका छन्। त्यस्तै मतभेद छ गुठी विधेयकबारे पनि। पूर्व माओवादी पक्षधर सांसदहरू विधेयक सच्याउनु पर्ने पक्षमा छन्, तर पूर्व एमाले पक्षका सांसद विधेयकको बचाउ गरिरहेका छन्।
गुठीका नाममा केही निश्चित मान्छेहरूले विगत लामो समयदेखि सार्वजनिक सम्पत्तिहरू हडप्ने, तिनीहरूमाथि दोहन गर्ने र बहुसङ्ख्यक मान्छेहरूलाई त्यहाँबाट बेदखल गर्ने यो प्रक्रिया लामो समयदेखि गुठी र विभिन्न धार्मिक सङ्घ संस्थाको नाममा छ। तर त्यो सम्पत्ति चाहिँ सार्वजनिक हो, राज्यको हो, त्यो कुरा उहाँहरूले बुझ्नुपर्छ। मनोमानी हिजो चल्यो भनेर फेरि चलाउन चाहिँ पाइँदैन।
पार्टी नै दुई फरक ध्रुवको संयुक्त नेतृत्वमा चलेकाले दुई तिहाई नजिकको भएर पनि नेकपा सरकारका 15 महिना प्राय विवादमै बितेका छन्। पार्टी सरकारको नेतृत्व हुँदै सदनमा समेत सत्तारूढ दलभित्र एकमत नहुँदा त्यसको प्रभाव सरकारको कार्यशैलीमै समेत परेको छ। त्यसैले कतै यसले संसदीय मूल्य मान्यतालाई नै असर त पार्ने होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ दशरथ राई र डिपी उपाध्याय, काठमाडौँ।
नेकपाका अध्यक्ष पुष्पकमल दाहालले गुठी विधेयक र मिडिया काउन्सिल विधेयक परिमार्जन गरी अघि बढाइने बताएका छन्। पर्याप्त तयारी बिना विधेयक ल्याउँदा समस्या उत्पन्न भएकाले परिमार्जन गरी अघि बढाइने अध्यक्ष दाहालले बताए। आज बिहान भरतपुर विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उनले पार्टी र सरकारको नेतृत्व पनि एकताको बेला भएको सहमति अनुसारै हुने दावी गरे।
यो मिडियामा बडो नयाँ कुरा जस्तो गरी प्रचार भयो, यो पुरानै कुरा हो र हामी जुन सहमति र समझदारीका साथ अगाडि बढेका छौँ त्यही अनुसार अगाडि जान्छ।
पुरानै कुरा भन्नाले के होला? आलो पालो कुरो थियो नि त पुरानोमै।
होइन, यो कुरो तपाईँ थाहा पाइ पाइ मलाई किन पटक पटक मेरो मुखबाट बोल्न लगाउनुहुन्छ? थाहा पाइसक्नु भएको छ नि त्यही हो कुरा।
अध्यक्ष दाहालले चितवनमा बन्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चन्दाको भरमा निर्माण हुन नसक्ने भन्दै सरकारले सहयोग गर्ने बताए।
लोकसेवा आयोगको कर्मचारी भर्तीको आवेदन खुलेको सूचना रद्द गर्न संसदको राज्य व्यवस्था समितिले दिएको निर्देशनमाथि पुनर्विचार नहुने स्पष्ट पारेको छ। समितिले लोकसेवाकै परामर्शका आधारमा विज्ञापन रद्दको निर्देशन दिएकाले विरोधका भरमा पछि हट्ने नहट्ने बताएको हो।
स्थानीय सरकार सञ्चालन ऐन अनुसार प्रदेश लोकसेवा आयोग गठन नहुँदासम्म कर्मचारी आवश्यक परे स्थानीय तहले आफ्नो क्षमता र आवश्यकता मूल्याङ्कन गरी सर्वेक्षण गरेर भर्नाका लागि केन्द्रसँग माग गर्न सक्ने व्यवस्था छ। तर यो व्यवस्था विपरीत सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आफै नै कर्मचारी माग्न लगाएको खुलेको छ। मन्त्री लालबाबु पण्डितले वैशाख 8 गते मन्त्री स्तरीय निर्णय गरी 753वटै स्थानीय तहलाई कर्मचारीको संख्यासहित मन्त्रालयसँग कर्मचारी माग गर्न परिपत्र गरेका थिए। संगठन तथा व्यवस्थापन सर्वेक्षण बिना नै मन्त्रालयले दबाब दिएर कर्मचारीको माग गर्न लगाएको विज्ञापन रद्दको निर्णय नफेर्ने राज्य व्यवस्था समितिका सभापतिको अडान छ।
जुन किसिमबाट समितिलाई नै अवहेलना गर्ने, समितिले दिएको निर्देशन समितिले दिँदै गर्छ, हामी आफ्नो बाटो हिँड्दै गर्छौँ भन्ने हिसाबले चाहिँ मुलुकको लोकतन्त्रलाई दह्रो, अझ त्यसमाथि पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको जुन राज्य संरचना छ, यसको जुन चाहिँ सुन्दरता छ, यो कुरालाई चाहिँ कमजोर बनाउँछ। यसो गर्नु हुँदैन।
मन्त्री पण्डितले मंगलबार मात्र लोकसेवा आयोगको सूचनामा त्रुटि देखाउन चुनौती दिँदै समितिले निर्देशन दिए पनि घुमाउरो पारामा सूचना रद्द नगर्ने संकेत गरेका थिए। तर स्थानीय तह, प्रदेश र केन्द्रका लागि स्वीकृत कर्मचारी दरबन्दीलाई आधार बनाएर मन्त्रालयले आवश्यकतै नबुझी स्थानीय तहमा विज्ञापन गर्ने संख्या निर्धारण गरी कर्मचारी माग गर्न लगाउनु गम्भीर त्रुटि भएको समितिको भनाइ छ। कर्मचारी माग गर्नका लागि स्थानीय तहलाई परिपत्र गर्नु संविधानको भावना र स्थानीय सरकार सञ्चालन ऐन विपरीत भएको तथा लोकसेवाले पनि विज्ञापन रद्द गर्न सुझाव दिएको समितिका सभापतिको दावी छ।
लोकसेवा आयोगले नै भनेको कारणले गर्दाखेरि र हामीले संविधानको 293 धारा 293 को चाहिँ जगमा टेकेर सबै कुराहरूको विश्लेषणको आधारमा, सबै दस्तावेजहरूको आधारमा, तथ्यको आधारमा सत्य पत्ता लगाएर गरेको कारणले गर्दाखेरि यो चाहिँ मन्त्रालयले पनि र चाहिँ लोकसेवा आयोगले पनि अनसुनी गर्छ भन्ने मलाई लागेको छैन।
विज्ञापन रद्द गर्ने निर्देशनलाई लिएर सरकार र संसदीय समितिबीच भएको चुहारीमा लोकसेवा आयोगले अहिलेसम्म औपचारिक निर्णय गरेको छैन। आयोगका अध्यक्ष उमेश प्रसाद मैनाली पारिवारिक कारण कार्यालयमा उपस्थित नभएकाले आयोगले विज्ञापन रद्द गर्ने वा नगर्ने बारेमा निर्णय लिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण ग्यावालीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
सर्वोच्च अदालतले स्थानीय तहमा कर्मचारी भर्नाका लागि खोलिएको विज्ञापन किन रद्द नगर्ने भनेर लोकसेवा आयोगसँग जवाफ मागेको छ। सर्वोच्चका न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले आज विज्ञापन रद्द गर्नु नपर्ने आधार र कारणसहितको जवाफ 15 दिनभित्र पेश गर्न आदेश दिएको हो। विज्ञापन रद्द गर्न माग गर्दै अधिवक्ता विकास ठाकुरले रिट दायर गरेका थिए। सर्वोच्चले यस विषयमा छलफल गर्न लोकसेवा र रिट निवेदकलाई असार 3 गते बोलाएको छ। रिट निवेदकको माग अनुसार विज्ञापन रोक्नका लागि अन्तरिम आदेश दिन भने सर्वोच्चले अस्वीकार गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले गुठी विधेयक फिर्ता लिनुपर्ने अडान कायमै राखेको छ। आज प्रतिनिधि सभा बैठक सुरु भए लगत्तै कंग्रेस सांसदले गुठी विधेयकलाई लिएर विरोध जनाए। उनीहरूले विधेयक गुठी संस्कृतिलाई नै लोप गर्ने खालको रहेकाले फिर्ता लिन माग गर्दै सरोकारवालासँग पर्याप्त छलफल गरी मात्र नयाँ विधेयक ल्याउनु पर्नेमा जोड दिए। यस्तै राजपाका सांसदले पनि विधेयकमा सुधार आवश्यक रहेको बताएका छन्।
गुठीको मूल मर्ममा नै प्रहार हुने गरिकन गुठीको चाहिँ प्राणै यो चाहिँ उडाउने गरिकन जुन रूपमा चाहिँ यो जुन खराब नियतबाट चाहिँ जुन ल्याएको छ, यो विधेयकलाई चाहिँ तुरन्त यसलाई चाहिँ फिर्ता लिएर फेरि सरोकारवालाहरूसँग सबैसँग चाहिँ परामर्श गरेर यो विधेयकलाई चाहिँ ल्याउँदा राम्रो हुन्छ।
जुन भूगोलमा यस प्रकारले गुठीको कारणले आज एउटा सिङ्गो धर्म, एउटा सिङ्गो संस्कृति र एउटा सिङ्गो सभ्यता खतम पार्ने काम भइरहेको छ, त्यो अविलम्ब रोकिनु पर्दछ, त्यसमा परिमार्जन गरिनु पर्दछ, त्यसमा कमी कमजोरीहरू जुन छन् त्यसलाई ठिक गर्नुपर्छ, तर खतम पार्ने कसैको हितमा हुँदैन।
राजपाका सांसदले लोकसेवा आयोगले स्थानीय तहमा कर्मचारी भर्नाका लागि गरेको विज्ञापन समावेशी सिद्धान्त र संघीयताको भावना विपरीत रहेको भन्दै तत्काल रद्द गर्न सरकारको ध्यानाकर्षण गराए। नागरिकले देश वा विदेशमा आफूले चाहेको शिक्षण संस्थामा अध्ययन गर्न पाउनु संवैधानिक अधिकार हो। तर शिक्षा मन्त्रालयले संवैधानिक व्यवस्था विपरीत विद्यार्थीलाई डिप्लोमा कोर्स र भाषा अध्ययनका लागि विदेश जानबाटै रोक लगाइदिएको छ।
हेटौडाकी भूमिका खत्री जापानमा अध्ययनका लागि अनुमति पत्र लिन एक सातादेखि शिक्षा मन्त्रालयको केशरमहल स्थित वैदेशिक अध्ययन अनुमति शाखा धाइरहेकी थिइन्। अनुमति पत्र पाउने आशामा बुधबार शाखामा पुगेकी उनी शाखा परिसरमा तास गरिएको सूचना परेर छाँगाबाट खसे जस्तो भइन्। मन्त्रालयले विदेशमा डिप्लोमा कोर्स र भाषा अध्ययनका लागि जानेलाई अनुमति पत्र दिन रोक लगाएको सूचना तासेको छ।
डिप्लोमा कोर्स अनि जुन ल्याङ्ग्वेज कोर्सकै अहिले छैन भन्नुभएको छ। म चाहिँ जापानको लागि अप्लाई गरेको ल्याङ्ग्वेज कोर्सको लागि, जुन कि जापानमा ल्याङ्ग्वेज कोर्स 2 वर्षको नगरिकन युनिभर्सिटी पढ्न पाइँदैन। अब त्यो हामीलाई भन्नुहुन्छ युनिभर्सिटीको अफर लेटर लिएर आऊ भन्नुहुन्छ। हामीले अब युनिभर्सिटीको अफर लेटर लिएर आउनको लागि त अहिले त हामीले ल्याङ्ग्वेज कोर्सको लागि नै गरिरहेको छौँ एप्लाई भनेपछि उहाँ युनिभर्सिटीबाट लेटर हामीले ल्याउन असम्भव छ।
विदेशमा अध्ययनका लागि शिक्षा मन्त्रालयको अनुमति पत्र अर्थात् नो अब्जेक्सन लेटर चाहिन्छ। त्यही पत्रका आधारमा विद्यार्थीले विदेशी मुद्रा सतहीको सुविधा पाउँछन्। तर मन्त्रालयले डिप्लोमा कोर्स र भाषा अध्ययन गर्न जान नदिने छात्रवृत्ति ऐनको व्यवस्था कार्यान्वयन गरेको भन्दै विद्यार्थीलाई बुधबारबाट नो अब्जेक्सन लेटर दिनै बन्द गरेको छ।
छात्रवृत्ति ऐनमा नो अब्जेक्सन लेटर सम्बन्धी व्यवस्था छ। त्यसमा चाहिँ उच्च शिक्षाको लागि मात्र चाहिँ दिने व्यवस्था भएकोले र अहिले 10+2 सम्म विद्यालय शिक्षा भएकोले त्योभन्दा माथिल्लो तहकोलाई एनओसी जारी गर्ने, अब विद्यालय तहको लागि चाहिँ नगर्ने चाहिँ हाम्रो ऐनको प्रावधान अनुसार हामीले चाहिँ यो काम गरेको छौँ।
छात्रवृत्ति ऐनमा 12 कक्षा पुरा गरी एकाडेमिक ब्रिज कोर्स, स्नातक वा सोभन्दा माथि अध्ययनका लागि मात्र अनुमति दिने व्यवस्था छ। 2072 सालमा संशोधन गरिएको यो ऐन बुधबारबाट कार्यान्वयनमा ल्याइएको हो। मन्त्रालयबाट यो वर्ष 70,000 भन्दा बढी विद्यार्थीले नो अब्जेक्सन लेटर लिएकामा त्यसको 8% 12 कक्षा पुरा नगरेकाहरू छन्। 12 कक्षा पुरा गरेकाहरू पनि भाषा अध्ययनका लागि जानेको सङ्ख्या ठुलो छ। नो अब्जेक्सन लेटर नदिने मन्त्रालयको निर्णयले विद्यार्थीका साथै अभिभावक पनि आक्रोशित भएका छन्। सरकारले पढ्न पाउने नैसर्गिक अधिकार हनन गरेको उनीहरूको भनाइ छ।
सबैको पढ्ने अधिकार हो, शिक्षा सबैको लागि हो, स्वदेश होस् या विदेश। त्यही कारणले यस्ता चिजहरू रोक्न हुँदैन, कुण्ठित बनाउन हुँदैन। यसरी रोकिन थाल्यो भने यो राम्रो पनि होइन र मानव अधिकारप्रति हनन पनि हुन्छ। एउटा मान्छेको नैसर्गिक अधिकार भनेको पढ्न पाउनु पनि हो र त्यति मात्रै होइन, आज विद्यार्थीहरूले जो विदेशमा पढ्न गएका छन् उसले विदेशमा पढ्न गएको बापत उसले तिरेको चाहिँ शिक्षण शुल्कको चाहिँ 2% कर तिरिरहेको राज्यले लिइरहेको छ।
मन्त्रालयले 4 वर्ष पहिले संशोधन गरेको ऐनको व्यवस्था अहिले किन कार्यान्वयनमा ल्यायो? कतै 12 कक्षासम्मको शिक्षा दिने शिक्षण संस्था खोलेका सञ्चालकको प्रभावमा त होइन भन्ने प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
सरकारले विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप बढाउने गरी कानुन संशोधन गर्न लागेकामा शिक्षाविदहरूले विरोध जनाएका छन्। शिक्षाविदहरूले आज संसदको विधायन व्यवस्थापन समितिको बैठकमा उपस्थित भई सरकारले प्रस्ताव गरे अनुसार विधेयक पारित नगर्न सांसदहरूसँग आग्रह गरे। उनीहरूले विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेपबाट मुक्त राख्नका लागि प्रधानमन्त्री कुलपति र शिक्षा मन्त्री सहकुलपति रहने व्यवस्था हटाउन तथा विश्वविद्यालयका पदाधिकारी प्रतिस्पर्धा गराएर नियुक्त गर्ने व्यवस्था गर्न सुझाव दिए।
अहिलेको जुन चाहिँ आवश्यकता भनेको महानीति विश्वविद्यालय के हो, प्रादेशिक विश्वविद्यालय के हो, सङ्घीय विश्वविद्यालय के हो, त्यसको क्राइटेरिया के हो, त्यतातिर हामी लाग्नु पर्नेमा यो तपाईँको छ्वास बिचबाट केही नेपाल संशोधन ऐनबाट तपाईँको उच्च शिक्षालाई सुधार गर्ने किसिमले जुन भनेर आइरहेको छ नि, यसले सुधार गर्दैन भन्ने मेरो अर्को तर्क हो।
तपाईँको यो शिक्षा जनमुखी भएन, वैज्ञानिक भएन, व्यवहारिक भएन, उत्पादनसँग जोडिएन भनेर बकबक गर्ने मान्छेहरूकै जमातले चाहिँ निकालेको यो वस्तु यो के पनि नराख्दाखेरि चाहिँ के हो, न्याय गरे हो कि अन्याय गरे हो? त्यो आफ्नो हिजोको भनाइलाई वा हिजोको आदर्शलाई न्याय गरे हो कि अन्याय गरे हो, एकचोटि सोच्नुपर्छ।
संसदीय समितिमा छलफलमा रहेको केही नेपाल ऐन संशोधन विधेयकमा विश्वविद्यालयका पदाधिकारीलाई प्रधानमन्त्रीले हटाउन सक्ने व्यवस्था प्रस्ताव गरिएको छ। विधेयक हुबहु पारित भए विश्वविद्यालयमा शिक्षा मन्त्रालयको हस्तक्षेप बढ्ने शिक्षाविदहरूको भनाइ छ।
घुसखोरी कहाँ छैन, हुँदाहुँदा अब त भारतीय सेनाको भर्तीमा समेत घुस लेनदेनको विषयले प्रवेश पाएको छ। भारतीय सेनाका अवकाशप्राप्त 5 जना क्याप्टेनले नेपालगञ्ज र पोखरामा सैनिक भर्ती खुलेका बेला 35 करोड रुपैयाँ भन्दा बढी असुलेको भूतपूर्व सैनिकहरूद्वारा सञ्चालित अभियानले खुलासा गरेको छ।
गत वर्ष पोखरामा भारतीय सेनाको भर्ना खुल्दा परीक्षा उत्तीर्ण गराइदिने भन्दै 34 करोड र यसपटक नेपालगञ्जमा 1 करोड रुपैयाँभन्दा बढी असुलेको भूपू सैनिकहरूले बताएका छन्। पोखरामा भर्ना परीक्षाका दौरान घुस लेनदेन भएको रहस्य खुलेपछि भूतपूर्व भारतीय सैनिकहरूले गोप्य रूपमा भ्रष्टाचार विरुद्ध खोज अभियान नै चलाएका हुन्। उनीहरूले बाटिका होटलबाट गोर्खा रेजिमेन्टका भूतपूर्व क्याप्टन एकबहादुर गुरुङ, सूर्यबहादुर थापा, रामकाजी पाण्डे, अर्जुन पौडेल, निर्बहादुर थापासँगै सुजाता पाठक र शर्मिला अधिकारीलाई रङ्गेहात नियन्त्रणमा लिई प्रहरीलाई बुझाए।
होटलबाट त्यत्रो चाहिँ प्रुफका साथ सम्पूर्ण कागजपत्रहरू, पैसाहरू त्यत्रो चाहिँ बरामद गरेर दिँदाखेरि पनि जिल्ला प्रहरी कार्यालयबाट पनि अझै अरू सबुत चाहियो भन्नुहुन्छ, व्यक्ति चाहियो भन्नुहुन्छ। अब यो हामीले कुनै पनि अब व्यक्तिहरूलाई हामी एउटा भुपु भइसकेपछि हामीले कुनै पनि व्यक्तिलाई ल्याउने हाम्रो कुनै कानुनमा छैन र तपाईँहरू वर्दी लगाएको व्यक्तिले आफै जानुहोस्, तपाईँहरूलाई नाम छ, ठेगाना छ, तपाईँहरूको काम हो भनेर हामीले भन्दा पनि उहाँहरूले चाहिँ अलिकति यसमा चासो नदिएको र उनीहरूलाई उन्मुक्ति दिने खालको कुराहरू गरिराख्नु भएको छ।
परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय र भारतीय राजदूतावासको सिफारिसमा नेपालगञ्ज स्थित कर्णाली प्रदेश प्रहरी तालिम केन्द्रमा सैन्य छनौट गरिएको थियो। अभियानमा संलग्न भारतीय भूतपूर्व सैनिकसँगै प्रहरीको टोलीले जेठ 21 गते राति बाटिका होटलमा छापा मारेको थियो।
200 जति मान्छेहरू भेला जम्मा पारेर बाटिका, नेपालगञ्ज स्थित बाटिका होटेलमा एउटा हलमा राखेर उनीहरूको मोबाइल पनि सिज गरिएको थियो। त्यहाँ सहभागी हुने ती रिक्रुटमेन्टको लागि आएका उम्मेदवारहरूलाई र राखेर उनीहरूसँग पैसा पनि कलेक्सन गरिराखेको, केही पैसाहरू कलेक्सन गरिराखेको अवस्थामा हामीले नियन्त्रणमा लियौँ र त्यो 5जना विरुद्ध चाहिँ उनीहरूले पैसा मागेको, पैसा उठाएको भन्ने आधारमा चाहिँ उजुरी परेको छ। ठगी मुद्दा हामीले चलाइराखेका छौँ भने अन्य 2जना पनि सम्भावित त्यसैमा संलग्न हुने आशंकामा चाहिँ अहिले हामीले सार्वजनिक मुद्दा अन्तर्गत मुद्दा दर्ता गरेर अनुसन्धान गरिराखेको अवस्था।
यो घटनाबाट ठुलै गिरोह र बिचौलियाहरूको मिलोमतोमा सैन्य भर्ती परीक्षामा घुस लेनदेन भइरहेको प्रष्ट हुन्छ। त्यसैले यो ठगी काण्डको भारत र नेपाल दुवैतर्फको उच्च सरकारी तहबाट छानबिन गरेर सत्य तथ्य सार्वजनिक गर्न र संलग्न जति सबैलाई कारबाहीको दायरामा ल्याउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
अरब सागरमा उत्पन्न भएको शक्तिशाली चक्रवाती समुद्री आँधी वायु नेपालमा नआउने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले आँधीका कारण हुन सक्ने क्षतिलाई लक्षित गरी भारतले गुजरातमा आवश्यक सतर्कता अपनाए पनि नेपालमा आँधी नआउने तर वर्षा भने हुन सक्ने बताएको छ। महाशाखाले समुद्री आँधी गुजरातको तटमा ठोकिएर उत्तर पूर्व दिशातर्फ सरेको खण्डमा नेपालको पश्चिमी भूभागमा छिटफुट वर्षा र वायु गइसकेपछि थप वर्षा हुने अनुमान गरेको छ।
साइक्लोन लेभलको विन्ड त नेपालसम्म आइपुग्दैन, किनकि धेरै डिस्टेन्स छ कोस्टदेखि यहाँसम्म। विन्ड नआए पनि रेनफल चाहिँ आउन सक्छ। साइक्लोनको मोइस्चर पनि मिसियो भने अलिकति लङ टर्म अथवा सब्सटेन्सियल रेनफल हुनसक्छ भन्नाले अलि धेरै बेरसम्मको पानी चाहिँ पर्न सक्छ। त्यसबाट चाहिँ सतर्कता अप्नाउनुपर्छ। तर साइक्लोनको सिधा असर चाहिँ हाम्रो माथि पर्दैन।
भारतको मौसम विज्ञान विभागले समुद्री आँधी भोलिसम्म गुजरातको तटमा ठोकिने जनाएको छ। सरकारले मुस्लिम धर्मावलम्बीलाई हज गर्न तीर्थस्थल पठाउँदा पनि भ्रष्टाचार भएको छ। नेपालबाट साउदी अरबमा हज गर्न जाँदा महँगो रकममा हवाई टिकट किनेर भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 10 जना विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले सबैभन्दा कम दरमा हवाई टिकट दिन कबोल गरेको कम्पनीको साटो महँगो दरको बोलपत्र स्वीकृत गरेर भ्रष्टाचार गरेको भन्दै नेपाल हज समिति अन्तर्गतको कार्य सम्पादन उपसमितिका अध्यक्ष मोहम्मद सोएब सहित 10 जना विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर गरेको हो। 2074मा मुस्लिम धर्मावलम्बीलाई हज गर्न साउदी अरब पठाउँदा उपसमितिले प्रति यात्रु 88,995 रुपैयाँमा टिकट उपलब्ध गराउने बोलपत्रको साटो 90,000 रुपैयाँमा टिकट उपलब्ध गराउने बोलपत्र स्वीकृत गरेको थियो। अख्तियारले हज समिति सचिवालयका सदस्य सचिव भीमराज पोखरेल, लेखापाल तिलक राज पन्त, हज कार्य सम्पादन उपसमितिका 6 जना सदस्य र हिना ट्राभल्सका सञ्चालक विरुद्ध जनही 38 लाख रुपैयाँ बिगो कायम गरी मुद्दा दायर गरेको हो।
सरकारले उद्योग दर्ताका लागि धेरैवटा निकायमा धाउनु पर्ने बाध्यता अन्त्य गर्न भन्दै जेठ 1 गते एकल बिन्दु सेवा केन्द्र स्थापना गर्यो। तर आवश्यक तयारी बिना नै स्थापना गरिएकाले एक महिना पूरा हुन लाग्दा पनि केन्द्रले सेवा भने दिन सकेको छैन।
म यति बेला उद्योग विभागमा रहेको एकल बिन्दु सेवा केन्द्रमा छु। उद्योग स्थापनाका क्रममा 3 दर्जन निकायमा धाउनुपर्ने बाध्यतालाई हटाउँदै गत जेठ 1 गते सरकारले यो केन्द्र सञ्चालनमा ल्याएको हो। तर यो केन्द्रबाट अहिले पनि उद्योग स्थापनाका लागि आवश्यक पर्ने सबै प्रक्रिया अघि बढाउन सक्ने स्थिति छैन। 3 दर्जन निकायका प्रतिनिधिलाई समेटेर यो केन्द्र सञ्चालनमा ल्याइएको, तर यहाँ अधिकांश निकायका प्रतिनिधिहरू आएका छैनन् र आएका प्रतिनिधिलाई पनि अधिकार प्रत्यायोजन गरिएको छैन। यस केन्द्रमा 41 जना कर्मचारीको दरबन्दी छ, तर अहिलेसम्म जम्मा 9 जना कर्मचारी मात्रै यहाँ आइपुगेका छन्। केही समयअघि सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै यो केन्द्र सञ्चालन ल्याउने घोषणा गर्यो। सरकारको उक्त घोषणापछि उद्योग विभागलाई भवन निर्माण सम्पन्न नै नगरी यो केन्द्र सञ्चालनमा ल्याउने बाध्यता पर्यो, जसका कारणले गर्दा पनि यो केन्द्रले अहिले सबै सुविधा दिन सक्ने अवस्था छैन। पूर्ण रूपमा सेवा दिन नसक्ने गरी किन हतार हतारमा केन्द्र सञ्चालनमा ल्याइयो त?
अब यो हतारै त नभनौँ होइन, जसै जहिले पनि हामी काम गर्दाखेरि केही न केही अलिकति त्यसलाई एक्सपायर्ड गरेन भने त्यो चाहिँ अझै काम गर्न अझै ढिलो हुने सम्भावना रहन्थ्यो। यो आर्थिक वर्षमा सुरु गर्ने भनिएको थियो र नीति तथा कार्यक्रममा राष्ट्रपतिज्यूकोमा पनि जेठ 1 गते सञ्चालन गर्ने भन्ने आइसकेको र हाम्रो अधिकांश भवन पनि बनिसकेका भएर पनि यो हामीले समयमै सुरु गरेका हौँ। यसरी त्यति हतारै गरेका त होइन, तर अझ पनि यसमा केही अब निर्माणहरू माथि त मैले देख्नु भएको छ भइरहेछ। त्यो निर्माण सकिएपछि यसले अझै सेवा चाहिँ अझ प्रभावकारी र हुन्छ।
हेरौँ अब एकल बिन्दु सेवा केन्द्रले कसरी सेवा दिँदैछ त। वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृतिका लागि यसअघि वातावरण मन्त्रालय पुग्नु पर्दथ्यो, तर अब त्यो सेवा यहाँको वातावरण इकाइले दिनेछ। त्यसैगरी भिसा प्रोसेसिङका लागि पनि अब परराष्ट्र मन्त्रालय पुग्नु पर्दैन। जुन भिसा सहजीकरण इकाइबाट सुविधा लिन सकिन्छ भने विदेशी मुद्रा विनिमय सुविधा विदेशी विनिमय इकाइबाट पाउन सकिन्छ। विशेष गरी वैदेशिक लगानीलाई सहजीकरण गर्नका लागि यो केन्द्र सञ्चालनमा ल्याएको हो। सञ्चालनमा ल्याएको केन्द्रको यस्तो हालत हुनुले लगानीप्रति सरकार कति असंवेदनशील छ भन्ने प्रश्न हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ।
सर्वोच्च अदालतले चितवन राष्ट्रिय निकुञ्जभित्रबाट सडक पूर्वाधार निर्माणमा बन्देज लगाउने परमादेशको पूर्ण पाठ सार्वजनिक गरेको छ। गत फागुनमा जारी गरेको परमादेशको पूर्ण पाठमा निकुञ्ज कार्यालय, युनेस्को लगायत सरोकारवालासँग परामर्शमा गरिएको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनले अनुमति नदिएसम्म सडक निर्माणको काम नगर्न भनिएको छ। पूर्ण पाठमा गत माघमा मन्त्रीस्तरीय निर्णयले निकुञ्ज हुँदै हुलाकी राजमार्ग, पूर्व पश्चिम विद्युतीय रेलमार्ग लगायतका सडक निर्माणको प्रक्रिया अघि बढाउने अनुमति दिएको थियो। तर सर्वोच्चको पूर्ण पाठमा उक्त निर्णयमा गल्ती भएको र विश्व समुदायले स्वीकार गर्ने खालको नभएकोले निर्णय बदर हुने भनिएको छ। ठोरी माडी भरतपुर सडकले चितवन राष्ट्रिय निकुञ्जको जैविक तथा वातावरणीय क्षेत्रमा प्रतिकूल प्रभाव पर्न जाने र अतिक्रमणबाट जोगाउनु सबैको दायित्व भएको पूर्ण पाठमा उल्लेख छ। न्यायाधीशहरू आनन्द मोहन भट्टराई र तेज बहादुर केसीको संयुक्त इजलासले परम आदेश जारी गरेसँगै चितवन राष्ट्रिय निकुञ्जभित्र निर्माण गरिने भनिएका सडक योजनाका सबै काम रोकिनेछन्।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न रहेको थियो, सार्वजनिक खरिद नियमावली 3 सातामै फेरि किन परिवर्तन गरिएको होला? ए व्यवसायिकको दबाव, बी अनधिकृत साँठगाँठ र सी भुल सुधार। जनमतको अन्तिम परिणाम यस्तो छ। ए व्यवसायिकको दबावमा 32%, बी अनधिकृत साँठगाँठमा 63% र सी भुल सुधारमा मात्र 5%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, उद्योगीलाई एकै स्थानबाट सेवा दिन खोलिएको एकल बिन्दु सेवा केन्द्रले किन काम गर्न नसकेको होला? ए नीतिगत अस्पष्टता, बी अधिकार नपाएर र सी कर्मचारी नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज।
जनताको आवाज।
हलेसी तुवाचुङ नगरपालिकाबाट प्रवाह हुने सेवाप्रति सेवाग्राहीहरू कतिको सन्तुष्ट छन् भनेर हामीले सेवाग्राहीहरूलाई सोधेका छौँ।
हाम्रो वार्डबाट पनि हुन्छ, वार्डबाट नभएका कामहरू चाहिँ यहाँ आएर गर्दा सरल र सुगम तरिकाले नै सेवा दिइरहनु भएको छ। कुनै कुनै बेला चाहिँ कर्मचारीहरू अफिसमा नहुँदाखेरि चाहिँ हामीले 1-1.5 घन्टा पनि पर्खिनुपर्छ, तर काम नभएको अवस्था चाहिँ छैन। काम चाहिँ हामी फत्ते गरेर नै गएका छौँ।
हामी त अब सन्तुष्टि नै छौँ, नजिकको छौँ होइन। अब आज एउटा काम गरायो, भोलि एउटा काम गरायो, अब सरहरू दिनै पछि नभेटिँदो रहेछ।
2 दिन 3 दिन धाउनु पर्दाखेरि चाहिँ अब फेरि पनि त्यो जस्तै सदरमुकामकै जस्तो समस्या हो कि भन्ने लाग्छ। अब म पनि आज 3 दिन भयो यहाँ धाएको।
सेवा लिनकै लागि आइरहेको छु, जबकि मलाई अब यहाँ घन्टौँ घन्टा कुर्नु परिरहेको छ। मेरो आफ्नो काम सामान्य काम पनि बनिएको छैन।
कागजात मिलाउनको लागि 4 दिन भइसक्यो आएको, मलाई आउन 2 घन्टादेखि लगेर 2.5 घन्टा लाग्छ। यसमा अब 4 दिन भइसक्यो, कहिले कागजात मिलेन भन्नुहुन्छ, अब आफू नजानेको मान्छे।
कर्मचारी व्यवस्थापनसँगै सेवाग्राहीहरूलाई छिटो छरितो रूपमा सेवा प्रवाह गर्नका लागि तदरुकताका साथ यस हलेसी तुवाचुङ नगरपालिकाले ध्यान दिन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि उत्तम चौलागाई, खोटाङ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ललित स्मृति अन्डर 18 फुटबल च्याम्पियनसिपमा न्युरो टिम एनआरटीले विजयी सुरुवात गरेको छ। आज भएको उद्घाटन खेलमा च्यासल युथ क्लबलाई 4-1 गोल अन्तरले हराउँदै एनआरटीले सुखद सुरुवात गरेको हो। एन्फा कम्प्लेक्स 7 दोबाटोमा भएको खेलमा एनआरटीलाई जित दिलाउन रिजन माझी, कृतस रत्न, छुन्जु सुजन शर्मा धिताल र विवेक राईले एक एक गोल गरेका थिए। च्यासलका सिराबलो तामाङले एक गोल फर्काएका थिए। रिजनले खेलको पहिलो मिनेटमै गोल गरेका थिए। 44औं मिनेटमा सिराबले बराबरी गोल फर्काएका थिए। एनआरटीले दोस्रो हाफमा 3 गोल गर्न सफल भयो। 54औं मिनेटमा कृतिस, 81औं मिनेटमा सुजन र 87औं मिनेटमा विवेकले गोल गरेका हुन्। असार 31 गतेसम्म हुने प्रतियोगितामा ए डिभिजनका 14 क्लबको सहभागिता रहेको छ। लिग कम नकआउटका आधारमा हुने प्रतियोगितामा सहभागी टिमलाई 3 समूहमा विभाजन गरिएको छ। समूह चरणका विजेता र उपविजेता सहित उत्कृष्ट अन्य 2 टिमले नकआउट चरणमा स्थान बनाउनेछन्। तर प्रतियोगिता भोलिदेखि एक साताका लागि स्थगित भएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।